शून्यं कमवा दयालुं शरणं व्रजेम। ओहो, त्यो मनमा पापी पाप र कपट भरिएकी त्यो अपराधी पुतना, जसले भगवानलाई शत्रुवत व्यवहार गरेर आफ्ना स्तनहरूमा कालकुट विष धारण गरेर स्तनपान गराउने बहानामा भगवानलाई मार्नको लागि शत्रुताको व्यवहार गरेर कपट गरेर गएकी थिए, त्यस्तै अपराधिनीलाई पनि, त्यस्तै राक्षसनीलाई पनि भगवानले स्तनपान सँगसँगै प्राणको पान गरेर धाई आमाले पाउने उत्तम लोक र गति प्रदान गर्नुभयो। यस्तो दयालु भगवान, यस्तो महान भगवान, हे हरि हामीलाई पनि हजुरको चरणमा लिनुहोस् भनेर हामी हरिको चरणमा नमन अर्पण गर्न चाहन्छौँ। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि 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 यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि।
नारायण। अब हरिको भजन गर्ने कि नगर्ने, भगवानको भजन गर्ने कि नगर्ने? हामीले गर्न पर्छ कि पर्दैन भगवानको भजन? किन गर्ने भगवानको भजन भन्दाखेरिमा जन्माद्यस्य यतन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेनि ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जुन परम ब्रह्मबाट, जसको प्रतापबाट यो जगतको सारा संसारको सृष्टि हुन्छ, पालन पोषण पनि हुन्छ, लय पनि भइरहन्छ। जसले आदिकालमा संकल्पको भरमै मात्र पनि ठुला ठुला विद्वानहरू समेत मोहित हुने वेदको ज्ञान आदिकवि ब्रह्मालाई प्रदान गर्नुभएको थियो, जो सबैमा व्याप्त भएर पनि अव्याप्त जस्तो भ्रम छर्नको लागि सक्षम हुनुहुन्छ, र जसको ज्ञान स्वरूपको ज्ञान हुने बित्तिकै हाम्रो हृदयमा रहेको अज्ञान आफसे आफ दूर भएर जान्छ, निस्तेज भएर जान्छ। त्यस्तो परम परमात्मा त्यही सत्यको हामी ध्यान गर्दछौँ। सत्यम परम धीमहि ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो, ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो, ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो, ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। हरे हरे हामीले सत्य परमात्माको ध्यान गर्ने हो, हरे हरे हामीले सत्य परमात्माको ध्यान गर्ने हो। हरे।
नारायण। सत्यम परम धीमहि, सत्यको ध्यान गर्ने। गर्न पर्छ पर्दैन सत्यको ध्यान भन्नुहोस् त? सत्यको ध्यान गर्न पर्छ कि पर्दैन? अब गर्ने हो कि होइन? यहाँ भेट भए बेला मात्रै होमा हो मिला हो कि अघि पछि छ? अहिले मात्रै यस्तो होमा हो त होइन होला, अघि पछि पनि सम्झिन पर्छ भगवानलाई। सत्यको ध्यान, परमात्माको ध्यान किन गर्ने भन्दा यो प्रसङ्गमा म एउटा कथा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एक समयको कुरा हो, एउटा दाजुले आफ्नो बहिनीलाई राखी बाँध्ने समयको अवसर पारेर एउटा घडी उपहार दिनुभएछ। अनि त्यो घडी दाजुबाट घडी उपहार पाइसकेपछि बहिनी चाहिँको भैँमा फुट्टै भएन। त्यो घडी कसलाई देखाम होला, कसलाई भनाम होला, कसलाई सुनाम होला, यो घडीको बखान दाईको बखान कसलाई गर्ने होला भनेर सबैलाई भन्दै भन्दै मलाई त मेरो दाईले कति धेरै माया गर्नुहुन्छ, हेर्नुहोस् कति महँगो घडी, कति राम्रो घडी दाईले मलाई ल्याइदिनु भएको, आफ्नो लागि केही किन्नु भएको छैन दाईले, मेरो लागि घडी ल्याइदिनु भएको, यो घडी मलाई सुहाएको छ कि छैन, कति राम्रो, कति महँगो छ अरे, कति अमूल्य छ यो घडी भन्दै भन्दै सारा संसारलाई भन्दै हिँडिसकेपछि एकजना सन्त महात्माको पासमा पनि बहिनी पुगिन् र त्यो घडी देखाउँदै दाईको बखान गर्दै सन्त महात्मालाई भन्न लागिन्, महात्माज्यू, गुरु, मलाई त मेरो दाईले असाध्यै माया गर्नुहुन्छ, हेर्नुहोस् न मेरो दाईले ल्याइदिनु भएको घडी, यो घडी कति अमूल्य छ, कति मन परेको छ, कति राम्रो छ यो घडी भनेर दाईको बखान गर्दै हिँडेपछि ती महात्माले अलिकति फरक किसिमको अनौठो किसिमको हाँसो हाँसिदिनु हो। त्यो हाँसो हाँसेपछि बहिनी चाहिँलाई चित्त दुखेछ, अलिकति रिस पनि उठेछ। मैले मेरो दाइले ल्याइदिएको घडीको बारेमा सारा संसारलाई देखाउँदै बताउँदै हिँडे, सबैले खुसी भए, उत्साहित भए, शुभकामना दिए, बधाई दिए। तपाईँले चाहिँ अलिकति ओठ लेप्र्याएको जस्तो गरेर कस्तो कस्तो अनौठो तरिकाबाट किन प्रस्तुत हुनुभयो भनेर सोद्धाखेरिमा महात्माले मुस्काउँदै जवाफ दिनुभएछ र भन्न लाग्नु भएछ, नानी तिमीलाई तिम्रो दाइले एउटा घडी ल्याएर दिँदाखेरि घडी ल्याएर दिने दाइको यति धेरै बखान, यत्रो धेरै चर्चा, यति खुसी हुँदै हिँडेकी छौ, एकचोटि सम्झ त नानी, तिमीलाई तिम्रो दाईले एउटा घडी दिँदा त दाईको यति धेरै चर्चा र परिचर्चा गर्दै खुसी भएर हिँडेकी छौ। त्यो घडी लाउने हात नभए भए त्यो घडी तिमीले कहाँ लाउँथ्यौ होला नानी? अनि तिम्रा ती सुन्दर आँखा नभएको भए यो संसार केले हेर्थ्यौ? मुख जिब्रो नभएको भए कसरी बोल्थ्यौ होला तिमी? खुट्टा नभएको भए कसरी हिँड्थ्यौ? एउटा घडी ल्याएर दिने ताईको चाहिँ यत्रो बखान, तर यो सारा जिन्दगी सृष्टि संसार तिमीलाई नै दिने परमात्मालाई तिमीले कहिले खुसी भएर नाम सङ्कीर्तन गरेकी छौ त छैनौ, धन्यवाद दिएकी छैनौ, परमात्माको चर्चा गरेर हिँडेकी छैनौ नानी भनिसकेपछि बहिनीलाई आफ्नो गल्ती महसुस भयो र उनले परमात्माको ध्यान गर्न थालेर परमात्माको सङ्कीर्तन गर्न थालिन्। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि बोल श्री राधे। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि हरि छैनन् हरि वनमा भित्री मनमा। हरि हरि छैनन् हरि वनमा भित्री मनमा। हरि
नारायण। सबैले एकचोटि राधे राधे भनिदिनुहोस् न,
राधे राधे
फेरि एकचोटि।
राधे राधे।
अब भगवानको कृपाले प्राप्त गरेको निकै यो अमूल्य मानव जीवन, यो जीवनलाई त्यत्तिकै व्यर्थ खेर जान दिने कुरो त भएन। केही सत्कर्ममा, केही राम्रा कर्महरूमा, केही असल कर्महरूमा यो जिन्दगीलाई अर्पण गर्नु पर्छ कि पर्दैन? यो संसारमा आइसकेपछि जान त एक दिन सबैले पर्छ, कोही ढिलो र चाँडो मात्रै हो। आफ्नो इच्छाले होइन, अर्काकै इच्छाले जान पर्यो, जान परि नै हाल्छ। तर जानभन्दा अगाडि सत्कृतिहरू छोड्नको लागि यस्तै पवित्र कर्महरू भएको ठाउँमा आफूलाई समाहित गर्ने, सकेको दान गर्ने, पुण्य आर्जन गर्ने, सामाजिक भावमा जोडिरहने। भगवान पनि सामाजिक सेवाबाट, प्राणीको सेवाबाट सन्तुष्ट हुनुहुन्छ। त्यही भएर मुठी पारेका मुठीहरूलाई फुकाएर, गाँठो परेका मनहरूलाई पनि फुकाएर आनन्दले भगवानमा आफूलाई समर्पित भएर सत्कृतिको लागि हात खुल्ला गर्ने हो जस्तो नि लाग्यो होला है। त नि यसो भने बेला टाउको हल्लाइदिउँ, हाम्रो के नै जान्छ र, त्यसपछि त ठिकै छ पनि भन्ने होला नि कति त। यो संसारमा आइसकेपछि एक दिन जानै पर्छ। हामी गएर समाहित हुने भनेको केवल भगवानमा, भगवान बाहेक दोस्रो आश्रय छँदै छैन हाम्रो। अन्त्य नारायण स्मृति भन्छ। अन्तमा जे जसो गरे पनि, जस्ता जस्ता कर्म गरे पनि नारायणलाई लगेर अर्पण गर्ने, नारायण भन्ने। जति दुःख पीडा कष्ट जे जस्तो परे पनि मान्छेले साह्रै दुःख परेको बेलामा सम्झिने कसलाई हो? यतापट्टि चाहिँ व्रत बसिया टोली हो कि क्या हो, आवाजै आएन। यताबाट अलिअलि टाउको हल्लिरहेछ। च्वास काँडाले गोप्यो भने के भन्ने?
ढोकाले ठोक्यो भने के भन्ने? उल्डुङ उल्डुङ लड्यो भने, अत्यास भयो भने के भन्ने? जतिसुकै दुःख पीडा कष्ट परे पनि दुःखको बेलामा जम्मा तीन व्यक्तिको नाम मुखबाट निस्किन्छ। ड्याम ढोकाले ठोक्यो भने कि ऐया नि बा हो, कि मरे नि आमा, कि हे भगवान, यो बाहेक अरू कसैको नाम आउँछ? आउँदैन। ऐया नि बा, मरे नि बा हो, लौन नि भगवान भन्यो। जतिसुकै माया प्रीति भएर तिमी बिना म बाँच्न सक्दिनँ भने पनि स्वास काँडाले गोपेको बेलामा हैया नि हाम्रो घर के हो कसैले नि भन्दैन। हे मेरो सानोको बाउ कसैले पनि भन्दैन। हे मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड फलानु तिलानु छोराछोरी कसैको पनि आउँदैन। आउने भनेको दुःखमा आउने भनेको कि बाउ कि आमा कि भगवानको अन्त्य नारायण स्मृति। भगवानलाई सम्झिँदै सम्झिँदै जाने। यो संसारमा आइसकेपछि एक दिन सबैले संसार छोडेर जानै पर्छ। जान मन लागे नि जान पर्छ भगवान, जान मन नलागे पनि जान पर्छ। खान मन लागे बेला नखाई नखाइकन मुठी पारेर राख्यो, लाउन मन लागेको कुरो पनि नलाई नलाई भोलिलाई भनेर राख्यो, छोरालाई भनेर राख्यो, छोरीलाई भनेर राख्यो, नाति नातिनीलाई भनेर राख्यो, थुपारेर राख्यो, आफ्नो जिन्दगी त्यत्तिकै जान्छ। मरेर त जानै पर्यो। मरेपछि के हुन्छ? आफू सक्यो। मर्या भोलिपल्ट दुई दिन हुन्छ, अरू केही पनि हुँदैन। जब आफू मरेर गइन्छ अनि गइसकेपछि आफ्ना आफन्तजनहरू, प्रिय व्यक्तिहरू भनेको पनि कोही दैलासम्म रुँदै निस्किन्छन्, कोही आँगनसम्म, कोही अलि पर बाटोसम्म, बारीका डिलसम्म, कोही घाटैसम्म, छोराहरू घाटैसम्म, मलामीहरू घाटैसम्म। एकदमै प्यारो गरेर यो मेरो हो भनेर दुःख कष्ट पीडा हुन नदिएको आफ्नो यो शरीर देह पनि जाने भनेको चितासम्म हो। चिताभन्दा पर त यो देह पनि जाँदैन। जाने भनेको राम्रो कर्म गर्नेले सत्कृति, पुण्य गर्नेले पुण्य लिएर जान्छ, पाप गर्नेले पाप लिएर जान्छ, सुकर्महरूलाई छोडेर कीर्ति राखेर जान्छ, कुकर्म गर्नेले त त्यही पनि हुँदैन। अनि आफू मरेर गइहालिन्छ। मरेर गइसकेपछि आफूलाई लगिहाल्छन्, जलाइहाल्छन्, जीवन सकिहाल्छ। त्यसपछि नलाई नलाई नखाई नखाइकन राखेको, फर्याको छेउमा गाँठो पारेको, सिरानी मुनि राखेको, लवड लाएर राखेको, ब्याङ्कमा राखेको, ट्याङ्कामा राखेको, जम्मै मर्या भोलिपल्ट पर्सिपल्टदेखि मन नपरे बुहारीले मजाले बसेर खाने। हेर हाँसेका बुहारीको कुरा भएपछि त सबैलाई हाँसो लाग्दो रहेछ है। अझै पनि त्यस्तै छ, आफूले नै भोगेर होला है, त्यही भएर सासूहरू अलिक बढी हाँस्नु भएको छ यहाँनिर, बुहारीहरूको नि हाँस्ने पाला आउँछ। त्यही भएर छोडेर जाने चिज यो संसार आफ्नो सास गइसकेपछि, परान गइसकेपछि लान केही पाइँदैन। पुण्य गरे पुण्य लाने, पाप गरे पाप लाने, बेलैमा सत्कर्ममा लाग्ने, राम्रा राम्रा कर्महरू गर्ने, सुकृतिहरू छोड्ने, कुकृतिहरूलाई त्याग्दै त्याग्दै भगवानलाई भज्दै भज्दै भवसागर तर्नुपर्छ। एक दिन संसार मरेर जाने हो, गएपछि कसले के लाने हो, एक दिन मरिन्छ,
पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
मरेर जाने हो गएपछि कसले के लाने हो, एक दिन मरिन्छ,
हे पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हे पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
नारायण, यसरी एक दिन त्यस्तो आउँछ, जान मन नलागे नि जानै पर्यो, मन लागे पनि जानै पर्यो।
संसारमा जति धेरै धन दौलत भए पनि, जति सम्पन्नशाली भए पनि मरेको दिन लिएर जान पाउने पनि केही होइन। गरिब भएर बिहान बेलुकाको छाक टार्नको लागि कठिन भए पनि केही लान पाउने होइन। गरिब पनि मरेर जानुपर्छ, धनी पनि मरेर जानुपर्छ। यो जिन्दगीलाई जस्तो परे पनि केवल भगवानलाई सम्झेर भगवानमा अर्पण भएर व्यतीत गर्नुपर्छ। गरिब मात्रै मर्दैन अमर भएर धनी, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि, दुई दिने यो जीवनको रङ्गीन खेलाडीमा मरेर जानु के छ र, जे जे गर्नु छ गर बेलैमा, मरेर जानु के छ र, जे जे गर्नु छ गर बेलैमा, जे जे गर्नु छ गर बेलैमा। हिजो मेरो सुदिन थियो, दाइदिए दानी खाइन, आज मेरो दिन बिग्रियो मुईको पानी पाइन। आज मेरो दिन बिग्रियो मुईको पानी पाइन। दुई दिने यो जीवनको रङ्गीन खेलाडीमा मरेर जानु के छ र, जे जे गर्नु छ गर बेलैमा, मरेर जानु के छ र, जे जे गर्नु छ गर बेलैमा, ओ जे जे गर्नु छ गर बेलैमा।